नमस्कार, यो
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चुनावमा होमिनु पर्ने दलहरू आन्तरिक किचलोमा, संसद पुनर्स्थापनाका लागि कांग्रेस एमाले दबाव बढाउँदै सरकारको तयारीमा प्रमुख दलहरू नै छैनन् विश्वस्त।
आठ दलको एकतासहित जन्मिए प्रचण्ड माधवको नेपाली कम्युनिस्ट पार्टी, जनार्दन पक्ष अलग। कंग्रेसको महाधिवेशन मितिबारे महामन्त्रीको प्रस्तावमा सहमहामन्त्रीको काउन्टर।
सर्वोच्चको आदेशबाट जोगिन खोज्दा कूटनीतिकमा चुक्दै सरकार, 11 राजदूतलाई मन्त्रालयमा बोलाएर राजीनामा दिन दबाब, सरकारले अपरिपक्वता देखाएको टिप्पणी।
अमेरिकाको ठूलो सहर न्युयोर्कमा नयाँ मेयर चयन गर्न मतदान सुरु। त्रिपक्षीय भिडन्तले चुनावी नतिजा रोचक बन्दै डेमोक्रेट उम्मेद्वार ममदानी विजयी भए बजेट रोक्ने ट्रम्पको चेतावनी।
र अर्को वर्षको पुसमा ए डिभिजन लिग गर्ने इन्फा र क्लबहरूबीचको सहमतिमा खेलाडी संघको आपत्ति, व्यावसायिक खेलाडीमाथि ठूलो अन्याय भएको भन्दै आन्दोलनको चेतावनी।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले एकीकृत समाजवादी सहित विभिन्न 8 दलसँग पार्टी एकता गर्ने सचिवालय बैठकको प्रस्ताव अनुमोदन गरेको छ। आज बसेको पार्टीको महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले यस्तो निर्णय गरेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी हुने सापकोटाले बताउनुभयो। उहाँले पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने पनि बताउनुभयो।
देशको वस्तुगत आवश्यकतालाई ध्यानमा लिएर चाहिँ हामीले मार्क्सवाद लेनिनवाद मात्रै भनेका छौँ र यसमा चाहिँ हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। तपाईँले जुन कुरो उठाउनु भएको छ यो पनि सैद्धान्तिक वैचारिक हिसाबले धेरै महत्त्वपूर्ण कुरा हो। हामीले छोडेका छैनौँ। गुन्जिन त गुन्जिहाल्छ, यसमा त कुनै छैन। नेपाली कम्युनिस्ट पार्टी भनेपछि अब त्यो गुन्जिहाल्छ। भोलि सबै एकतामा आउने 9वटा पार्टीहरूका बिचमा एकता घोषणा सभा हुँदैछ भ्रिकुटी मण्डपमा, सुनिसक्नु भएको छ होइन, 11 बजे। अब त्यो 8-9वटा पार्टीका बिचमा जे सहमति भएको थियो नि 18 बुँदामा, ती सहमति पत्र अध्यक्षले पढेर सुनाउनु भयो।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी छाडेर हिँडेका जनार्दन शर्मा ढिलो चाँडो पार्टीमा आउनुको विकल्प नभएको बताउनु भएको छ। प्रचण्डले शर्मा आफूहरूसँगै फर्किन बाध्य हुने बताउनुभयो। उहाँले राष्ट्र सङ्कटमा परेका बेला बृहत वामपन्थी एकता आजको आवश्यकता भएकाले आफूहरूले एकता गरेको बताउनुभयो।
श्रेष्ठले प्रस्तुत गरेको प्रस्ताव र कमरेड जनार्दन शर्मा प्रभाकरले प्रस्तुत गरेको प्रस्ताव र यी सबै प्रस्तावको मूल स्पिरिट जेनजी आन्दोलनबारे या आउने दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कार्यरूपबारे पनि ती तिनटैको मूल स्पिरिटमा विमति थिएन। मूल स्पिरिट एउटै थियो, तर कतिपय इस्युहरूमा चाहिँ जोडकोणमा फरक पनि देखिएकै थियो। हामी लिडरसिपको सन्दर्भमा या अन्य कतिपय विषयहरूको समीक्षाका सन्दर्भमा पनि हामी एकै ठाउँमा पुग्न सकेका थिएनौँ।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जेनजी सहितका युवा पुस्तालाई सामेल गरेर अघि बढ्न आफूहरूलाई पार्टी एकीकरणको अभियानलाई अघि बढाएको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनको मुद्दालाई आत्मसात गरेर उनीहरूलाई पनि सामेल हुने गरी कम्युनिस्ट पार्टीहरूबीच एकीकरणको काम गर्नु परेको बताउनुभयो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा दुईवटा कार्यतालिका सहित महाधिवेशनको मिति प्रस्ताव भएको छ। महामन्त्री गगन थापाले कार्यतालिका सहित महाधिवेशनको मिति प्रस्तुत गर्नुभएको हो। कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा आगामी पुस 16 गतेदेखि 19 गतेसम्म पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव पेश भएको छ। महामन्त्री थापाको प्रस्तावलाई काउन्टर दिँदै संस्थापन पक्षबाट महेन्द्र यादवले महाधिवेशनको कार्यतालिका पेश गर्नुभयो। कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा पार्टीको 15औं महाधिवेशन सम्बन्धी दुई कार्यतालिका पेश भए। महामन्त्री गगन थापाले आगामी पुस 16 गतेदेखि 19 गतेसम्म र सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म 15 महाधिवेशन गर्ने छुट्टा छुट्टै कार्यतालिका पेश गर्नुभएको हो। महामन्त्री थापाले पेश गरेको कार्यतालिकामा क्रियाशील सदस्यता वितरण र नयाँ सदस्यता विवरण वितरण आगामी मङ्सिर 10 गतेसम्म गर्ने, मङ्सिर 10 देखि 20 गतेसम्म क्रियाशील सदस्यता छानबिन गर्ने उल्लेख छ। यस्तै यो क्रियाशील सदस्यताको विवरण मङ्सिर 24 गते पार्टीको निर्वाचन समितिलाई हस्तान्तरण गर्ने, मङ्सिर 27 गते वडा अधिवेशन गर्ने उल्लेख छ। पुस 5 गते क्षेत्रीय अधिवेशन गर्ने र पुसको 16 गतेदेखि 19 गतेसम्म 15औं केन्द्रीय महाधिवेशन गर्ने थापाको कार्यतालिकामा छ। तर यता सहमहामन्त्री महेन्द्र यादवको कार्यतालिकामा मङ्सिर 20 गतेसम्म क्रियाशील सदस्यता नवीकरण गर्ने, पुस 5 गतेसम्म नयाँ सदस्यता वितरण गर्ने र पुस 20 गतेसम्म क्रियाशील सदस्यता छानबिन सम्पन्न गरी निर्वाचन आयोगलाई हस्तान्तरण गर्ने कार्यतालिका रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी पुनर्गठनको घोषणा गर्नुभएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालका कारणले पार्टी विभाजित भए पनि पार्टी विलय नहुने उहाँले जिकिर गर्नुभयो। नेता खनालले सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अन्य कुनै पार्टीमा प्रवेश नगरी स्वाभिमानका साथ पार्टी पुनर्गठनमा लाग्न आग्रह गर्नुभयो। उहाँले सम्पूर्ण नेपालीको चाहना नेपाली विशेषता सहितको सुन्दर स्वतन्त्र नेपाल निर्माण गर्ने भएकाले अबका दिनमा त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
माले एमाले बनाउँदाखेरि त्यो कालखण्डमा साँचो अर्थका क्रान्तिकारी पार्टी बनाएका थियौँ। त्यसलाई हामी रिभाइभ गर्छौँ, पुनर्जीवित गर्छौँ। हामी नेकपा एकीकृत समाजवादी भित्रको क्रान्तिकारी धारको जुन लेगेसी हो त्यसलाई हामीले निरन्तरता दिन्छौँ। नेकपाको क्रान्तिकारी धार जुन छ त्यसको लेगेसीलाई हामी निरन्तरता दिन्छौँ।
खनालले विशिष्ट राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बमोजिम नयाँ पार्टी निर्माणमा आफूहरू लाग्ने बताउनुभयो।
अब बाँकी समाचार। पार्टीभित्रको लामो रसाकसीपछि अन्ततः नेकपा माओवादी केन्द्र विभाजित भएको छ। पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी लगायत 8 दलसँग एकता गरेसँगै असन्तुष्ट बनेको जनार्दन शर्मा पक्षले माओवादी त्याग्दै नयाँ अभियान घोषणा गरेको छ। एक रिपोर्ट।
सशस्त्र जनयुद्धकालमा प्रचण्डको निकटस्थ रहेर सल्लाह दिने र कठिन अवस्थामा काँध थापेर सहयात्रा गरेका जनार्दन शर्मा अन्तत माओवादीबाट अलग भएका छन्। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी लगायत 8 दललाई एकीकरण गर्दै नयाँ शक्ति बनाउने निश्चित भएसँगै माओवादी केन्द्र औपचारिक रूपमा फुटेको छ। माओवादी भित्र नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनका लागि लगातार आवाज उठाइरहेका जनार्दन शर्मा भने प्रचण्डसँग नगई एक्लै सङ्घर्ष गर्ने भएका छन्। उनले माओवादीका पूर्व सचिव राम कार्की लगायतको साथ लिँदै मंगलबार प्रगतिशील अभियान नेपाल नामको राजनीतिक अभियान घोषणा गरेका छन्। शर्मा, कार्की लगायतका नेताहरूले माओवाद छाडेर 8 दलसँगको एकतामा भाग नलिने अडान लिएपछि प्रचण्ड मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेर अघि बढेका छन्। आइतबार माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी सहितका एकतामा आउने दलको उपस्थितिमा भएको बैठकमा सहभागी शर्मालाई बोल्न नदिएको भन्दै उनी बैठकबाट बाहिर निस्किएका थिए। तर त्यहाँ उपस्थित अन्य नेताहरूले भने एकताका लागि सहमति पत्रमा हस्ताक्षर गरे। माओवादीले एकीकृत समाजवादी सहितका विभिन्न 8 दलसँग पार्टी एकता गर्ने सचिवालय बैठकको प्रस्तावलाई अनुमोदन गरेको छ। मंगलबार बसेको पार्टी महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले एकताको प्रस्तावलाई अनुमोदन गरेको हो। एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी हुने भएको छ। यसका साथै भोलि बुधबार काठमाडौँमा हुने एकता राष्ट्रिय सम्मेलनबाट पार्टीको विधान र केन्द्रीय कार्य समिति गठन गर्ने निर्णय हुँदैछ भने यो सँगै औपचारिक रूपमा माओवादी र माओवाद नयाँ शक्तिमा विलय हुनेछ। जनार्दन पक्षले नयाँ अभियानको घोषणा गरे पनि प्रचण्डले भने जनार्दनलाई गुमाउन नचाहेको भन्दै घर फर्कन आह्वान गरेका छन्। प्रचण्डले आफूहरूले जनार्दनलाई नलखेटेको र माओवादीले गुमाउन नचाहेको प्रतिक्रिया दिएका छन्।
हामी छलफलमै छौँ। कहिले हाम्रै सहयोद्धा कमरेड जनार्दन शर्मा प्रभाकरसँग, कहिले घनश्याम भूषालसँग, कहिले झलनाथ खनालसँग चाहिँ वार्ता चलि नै राखेको छ। र मलाई लाग्छ भोलि एकता घोषणासम्म आउँदा धेरै चिज अझ भएर आउँछ भन्ने लाग्छ।
यता नयाँ अभियान घोषणा गरेका शर्माले भने जेनजी आन्दोलनको भ्रष्टाचार विरोधी माग र भावना विपरीत माओवादी केन्द्र र एकीकृत समाजवादी बीच हुन लागेको एकतालाई स्वीकार्न नसकिने स्पष्ट पारेका छन्। विगत केही वर्षदेखि माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पारदर्शी बनाउने, सुशासनको पक्षमा र जनताप्रति जवाफदेही हुने विधि पद्धति लागू गरेर अगाडि बढ्ने गरी आफू लागेको भए पनि सफल हुन नसकेको भन्दै उनले तितो अनुभव पोखे। साथै प्रचण्डले भ्रष्टाचारको मुद्दा लागेका नेपालसँग पार्टी एकताको नाटक गरेर पार्टीलाई अझ भद्रगोल, विधिविहीन बनाएको आरोप समेत लगाए।
पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा। त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तरण गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन् भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
नयाँ राजनीतिक अभियान घोषणासँगै शर्मा लगायतका नेताहरूले सबैको सहअस्तित्व रहने समाजवादी संगठन निर्माण गर्ने दावी गरेका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता राम कार्कीले हाल नेपालको कम्युनिस्ट आन्दोलन विघटन हुन पुगेको बताए। उनले प्रचण्ड र माधव नेपालप्रति लक्षित गर्दै भ्रष्टाचारको मुद्दा टाउकोमा झुन्डाएर ठूलो पदमा पुगेको नाटक गरिरहेको आरोप लगाए। उनले प्रचण्डलाई नालायक नेतृत्वको संज्ञा दिँदै आफूहरूले त्यस्तो नेतृत्वलाई प्रतिस्थापन गर्न नसकेको बताए।
खास गरेर हाम्रो पिँढीले हाम्रो नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राखेन। नेपालको कम्युनिस्ट आन्दोलन आज विघटन हुन पुगेको छ। केही नेताहरूको लागि र ती नेताको वरिपरि बस्ने शिष्य मण्डलका निम्ति पार्टी छ, तर जनताको नजरबाट हेर्दा, जेनजीको नजरबाट हेर्दा 23 र 24 मा हामीले देख्यौँ कि पार्टीहरू विघटित भएका छन्, पार्टीहरूको केही अस्तित्व छैन। अहिले भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरू, भ्रष्टाचारको अभियोग लागेका नेताहरू चाहिँ टाउकोमा कल्की झुन्ड्याएर ठुल्ठुलो पदमा पुगेर यहाँ एकताको स्वाङ गर्दैछन्।
यता एकीकृत समाजवादीबाट छुटिएको घनश्याम भूषाल पक्षले जनार्दन पक्षसँग एकताको प्रयास थालेको छ। एमालेमा नफर्कने उद्घोष गरेको भूषाल पक्षले नयाँ क्रान्तिकारी धारको कम्युनिस्ट पार्टी खोल्ने तयारी गरेको छ। यस्तो अवस्थामा जनार्दन शर्मा, नेत्रविक्रम चन्द विप्लव र घनश्याम भूषाल पक्ष एकजुट भएर नयाँ पार्टी बनाउने चर्चा समेत चलिरहेको छ। अन्तत जनयुद्धकालीन सहयात्री प्रचण्ड र शर्माको राजनीतिक यात्रा फरक फरक दिशामा मोडिएको छ। प्रचण्डले माओवादलाई तिलाञ्जली दिएर बृहत वामपन्थी शक्ति निर्माणको बाटो रोज्दा शर्माले भने क्रान्तिकारी धारको संरक्षण गर्ने भन्दै विद्रोहको झण्डा उठाएका छन्। प्रचण्डसँग बढ्दै गएको टकराव र नेतृत्व परिवर्तनको अडानले यो अवस्था निम्ताएको स्पष्ट देखिन्छ। यो फुट केवल माओवादी केन्द्रको विभाजन मात्र नभई सशस्त्र द्वन्द्वबाट उदाएको मूलधारको माओवादी आन्दोलनको विरासतमाथिको गम्भीर विघटन र वैचारिक अध्ययनको अन्त्य पनि हो। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेशनको पोलिसी चाँडै परिमार्जन हुने बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले विद्युतीकरणको दायरालाई फराकिलो बनाउने गरी सरकारले यातायात, खाना पकाउने लगायतका काममा विद्युत खपतमा जोड दिने नीति लिएको उल्लेख गर्दै त्यसलाई प्रभावकारी बनाउने क्रममा सो केन्द्रलाई विशेष ध्यान दिन पनि निर्देशन दिनुभयो। उहाँले विन्ड इनर्जी क्षेत्रमा काम गर्न चाहने निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने आश्वासन समेत दिनुभयो।
भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ।
त्यस अवसरमा मन्त्री घिसिङले नेपालको ऊर्जा क्षेत्रमा उल्लेख्य योगदान पुर्याएको भन्दै जर्मन सरकारप्रति पनि आभार व्यक्त गर्नुभएको थियो।
दिल्ली स्थित नेपाली राजदूतावासले जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न आह्वान गरेको छ। दिल्ली स्थित नेपाली राजदूतावासमा एक कार्यक्रम आयोजना गर्दै विभिन्न प्रवासी संगठनहरू मार्फत सम्पूर्ण नेपालीहरूलाई नेपाल सरकारले सुरु गरेको एकद्वार प्रणाली अन्तर्गत भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न भनिएको हो। कार्यक्रममा बोल्दै भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि यसरी आर्थिक सङ्कलन गर्दा अनियमितता हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै नेपाल सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेकोले त्यसमा भारतबाट पनि अनलाइन पेमेन्ट गर्न सकिने सुविधा रहेको बताउनुभयो।
मेसेज दिन खोजेको के हो भने राष्ट्रको पुनर्निर्माणको लागि नेपाल सरकारले यो भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने स्थापना गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यसको एकाउन्ट नम्बर दिने, त्यसको क्युआर कोड दिने र यहाँहरू सबैलाई आफूले पनि सहयोग गर्नु पर्यो। निजी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, आफ्नो समुदाय सबैले यो कोषमा चाहिँ राष्ट्र निर्माणको लागि सहयोग गर्नु पर्यो। यही कोषबाट पुनर्निर्माण मात्रै हुने होइन, यसको साथसाथै शहादत हुने परिवारहरूलाई राहत र मृत्यु हुनेको लागि राहत पनि यही कोषबाट दिने हुनाले यही एक मुष्ट एकद्वार प्रणालीबाट जानु होला भन्ने मुख्य हाम्रो चाहिँ उद्देश्य त्यही नै हो।
भारतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले नेपाल सरकारले आर्थिक सहायता रकम योगदानकर्ताको चालु आर्थिक वर्षको कर योग्य आय गणना गर्दा घटाउन खर्च कट्टी गर्न पाइने उल्लेख गरिए पनि भारतबाट ठूलो रकम सहयोग गर्ने दाताहरूलाई करमा छुट दिलाउनु पर्ने र त्यसका लागि नेपाली दूतावासले भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका थिए। सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले प्रहरीमा जाहेरी दिएका छन्। जेनजी आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीका घटना अनुसन्धान गर्न भन्दै जाहेरी परेको हो। दुवै अदालतले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा जाहेरी दिएका हुन्। अदालतका तर्फबाट जाहेरी आएको परिसरका एसएसपी रमेश थापाले जानकारी दिनुभयो। जाहेरी आएसँगै प्रहरीले अदालत तोडफोड र आगजनी घटनामा संलग्नहरूको खोजी सुरु भएको प्रहरीले बताएको छ। उनीहरूको पहिचान गरेर कानुनी दायरामा ल्याउनका लागि प्रहरी जुटेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा ठूलो क्षति भएको थियो। महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पुराना राजनैतिक दलहरू सचिएर नयाँ योजनाका साथ जनतामा जानुपर्ने समयमा फुटको लहर चलेको छ। खास गरी कम्युनिस्ट पार्टीको नेतृत्वमा देखिएको एकाधिकार, हट र अस्तित्व रक्षाको लडाईँमा भइरहेको लहरमा भइरहेको पार्टी एकता र तत्पश्चातको विभाजन उत्तिकै रोचक र गम्भीर पनि छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि अपदस्थ भएका दलहरू पुनर्गठनसहित जनतामा जानुपर्नेमा आन्तरिक कलहले फुट्न थालेका छन्। नयाँ र विकल्प भनिनेहरूका लागि यो समय मौका भए पनि उनीहरू समेत तीव्र व्यक्तिगत महत्वाकांक्षाका कारण एक हुन सकिरहेका छैनन्। अर्कोतर्फ एकताको नाममा देखिएको पार्टी फुटको श्रृङ्खला अझ रोचक छ। माओवादीले माओवाद छोड्दा जनार्दन शर्मा र एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद छोड्दा घनश्याम भूषाल र झलनाथ खनाल लगायतले छुट्टै बाटो तय गरेका छन्। यता 40 वर्षदेखिको सहयात्रा टुङ्ग्याउँदै माओवादी फुटाएका उपमहासचिव जनार्दन शर्माले प्रगतिशील अभियान घोषणा गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले माओवादलाई तिलाञ्जली दिँदै माधव नेपालको नीतिमा आत्मसमर्पण गरेकाले पार्टी छोड्नु परेको शर्माले तर्क गरेका छन्।
त्यो महाधिवेशन सम्पन्न गर्नतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ, यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो।
सुरुमा शर्मालाई नारायण काजी श्रेष्ठ, सुदन किराँती लगायतको साथ रहने बुझिए पनि अन्तिम समयमा साथ दिएनन्। बरु राम कार्की लगायत नेताहरू भने जनार्दनसँगै उभिएका छन्। शर्माले आठौं महाधिवेशन यता पार्टीमा नेतृत्व हस्तान्तरणको विषय उठाउँदै आएका थिए।
अहिले माओवादीको अध्यक्ष त्यागेको घोषणा गरेका प्रचण्ड 9 दल र समूह एकता गरेर एकीकृत पार्टीको अध्यक्ष बन्न तम्सिएपछि जनार्दन बिच्किएका हुन्। विगतमा माओवाद छोडेर प्रचण्डलाई एक नम्बर भ्रष्टाचारी दावी गर्ने गोपाल किराँती भने माओवाद त्यागेपछि फेरि उनै प्रचण्डलाई समस्या नभई समाधान देख्न थालेका छन्। प्रचण्डको यो कदम अस्तित्व रक्षाको अस्त्रका रूपमा रहँदा माधव नेपालले आफ्नो अस्तित्व जोगाउन खोज्दा एकीकृत समाजवादी पनि एकताका नाममा विभाजित भएको छ। एमाले विभाजनका क्रममा साथ दिएका नेताहरूले नै माधवको महत्वाकांक्षाको पछि नलाग्ने भन्दै छुट्टै सङ्घर्ष गर्ने घोषणा गरेका छन्। यसले ससाना 9 शक्ति जोडे पनि माओवादी र एकीकृत समाजवादीले ठूलो शक्ति गुमाएको हिसाबतर्फ ध्यान दिएका छैनन्। यता एमालेमा पनि आन्तरिक असन्तुष्टि तीव्र छ। कम्युनिस्ट एकताको बाधक नै ओलीलाई मानिएका बेला पार्टीभित्र तेस्रो तहका नेताहरूको असन्तोष तीव्र छ। ओली अझै नेतृत्व छाड्ने मनसायमा छैनन्। महाधिवेशनमै गए पनि उनलाई पराजित गर्न नसक्ने अवस्थाले ओलीको आलोचना गर्नेहरू पार्टीमै बस्ने वा विद्रोह गर्ने भन्ने अन्यलमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ, बालेन शाह, सुदन गुरुङ लगायत समाहित हुने तयारी भइरहेका बेला कसले ठूलो पद लिने भन्ने विषय नटुङ्गिँदा व्यक्ति पछि नयाँ दल खुल्ने जोखिम पनि बढेको छ। नेताहरूले आफू जेल जानबाट जोगिन समेत एकीकृत हुनुपर्ने बताउँदा समेत वैकल्पिक शक्तिहरू एक बन्न सकेका छैनन्। पार्टीको महाधिवेशन चुनाव अघि गर्ने वा पछि भन्ने विषयले कङ्ग्रेसमा पनि किचलो बढेको छ। नयाँ नेतृत्वसहित चुनावमा जाने वातावरण नबने रासोपासँग एकीकृत हुन संवादमा रहेका पक्षहरूसँग गगन थापाको कोर टिम समेत निकट छलफलमा रहेको दावी गरिएको छ। भलै यो प्रयास सफल भइसकेको छैन। खास गरी सबैजसो दलहरू त्यसमा पनि पसल खोलेर बसेका कम्युनिस्ट पार्टीहरूमा आएको फुटले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको एकाथरीको टिप्पणीका बीच अरू पार्टी पनि त्यही चरणमा रहँदा यसो हुनुको कारण खोज्न थालिएको छ।
कुरा गरेर अब के भने यी सबै काम सक्यो। अब काङ्ग्रेस, एमाले र माओवादी यो तिनटै कम्युनिस्ट सबैको काम अब सकिएको छ। अब नयाँ धार चाहिन्छ भने तपाईँले अहिले हेर्नुभयो भने अमेरिकनहरूको जुन युथहरूको जुन फोर्स छ यहाँ भनिन्छ नि, जस्तै बालनलाई जिताउने त्यही फोर्सले हो भनेको थियो नि, पहिले पनि आएको थियो।
युथ काउन्सिलहरू
युथ काउन्सिलहरूको कुरा आइरहेछ। हो, त्यो युथ काउन्सिलले अब बुढापाकालाई लगानी गर्दैन। हेर्नुहोस् है तपाईँले, अमेरिकाले भारतले अब बुढापाकामाथि लगानी गर्दैन, अब नयाँ जेनजी ग्रुपमाथि अथवा नयाँ जो चाहिँ पहिले सत्तामा थिएनन् अथवा सरकारमा थिएनन् तिनीहरूलाई अगाडि बढाएर उनीहरू मार्फत।
मधेसवादी र अरू केही क्षेत्रीय दलहरूमा पनि त्यस्तै रडाको छ। मधेस प्रदेशमा संसदीय दलको नेता नभई उपहारमा मुख्यमन्त्री पाएको जनमत पार्टीका सतीश कुमार सिंहले जनमत पार्टी फुटाए। जेनजी आन्दोलनपछि अध्यक्ष डाक्टर सीके राउतको राजीनामा मागेका उपाध्यक्ष अब्दुल खान लगायतले पनि नयाँ बाटो रोजेका छन्। उता पारिवारिक कलहले राष्ट्रिय राजनीतिलाई नै प्रदूषित बनाइरहेको नागरिक उन्मुक्ति पार्टीबाट श्रीमान श्रीमती रेशम चौधरी र रञ्जिता श्रेष्ठ अलग भएका छन्। रेशमले आफ्नो अभिभावकत्वमा नयाँ दल खोल्न प्रक्रियामा गएका छन्। यता राप्रपामा पनि अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीचको कलह उत्कर्षमा रहेका बेला राप्रपा नेपालसँग एकताको पहल सुरु गरिएको छ। यसलाई लिङ्गदेनको शक्ति सञ्चयका रूपमा हेरिएको छ। पार्टी एकतालाई सकारात्मक मान्न सकिए पनि एकीकृत शक्ति र समय सापेक्ष एजेन्डाका साथ जनताको फेस गर्नुपर्ने समयमा एकताका नाममा आइरहेको फुट सकारात्मक होइन। राजनैतिक तथा व्यक्तिगत स्वार्थ, पद लोलुपता, हट लगायतका कारण पार्टीहरू लोकतान्त्रिक हुन नसक्दा भएको विद्रोहका कारण फुटको लहर चलेको हो। जबसम्म राजनीति व्यक्तिगत लाभहानि र गुटगत स्वार्थबाट माथि उठेर देश जनताप्रति समर्पित हुन सक्दैन, यस्ता विभाजनका श्रृङ्खलाहरू चलिरहनेछन् र देशले राजनैतिक अस्थिरताको दुष्चक्रबाट कहिल्यै मुक्ति पाउने छैन। पुराना दलहरू नै अस्तित्व रक्षामा रहेको अवस्थामा चुनावमा जानुपर्ने चुनौतीका बीच यो फुटले चुनाव हुने वातावरण समेत बिथोल्न सक्ने वा चुनाव भइहाले पनि अस्थिरता घट्नुको साटो झन बढ्ने खतरा छ। साथै दलहरूभित्रको यो भाँडभैलोले उनीहरू नै चुनाव सार्नुपर्ने प्रस्ताव लिएर प्रधानमन्त्री सुशीला कार्की समक्ष जानुपर्ने अवस्था त आउने होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेकपा एमालेका नेता पासाङ शेर्पा बहुविवाह मुद्दामा पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरको टोलीले उनलाई आज धुम्बाराहीबाट पक्राउ गरेको हो। अदालतको फैसला कार्यान्वयन गर्न प्रहरीले उनलाई नियन्त्रणमा लिएको जनाएको छ। उनी विरुद्ध बहुविवाह सम्बन्धी मुद्दामा 1 वर्ष जेल र 5,000 जरिवाना तोकिएको थियो। उनको उक्त मुद्दाबारे यसअघि बसेको एमाले सचिवालय बैठकमा पनि कुरा उठेको थियो। सचिव योगेश भट्टराईले सांस्कृतिक विचलन बारेको विषय उठाउँदै निलम्बन गर्नुपर्ने बताएका थिए। यद्यपि अध्यक्ष केपी शर्मा ओलीले भने यो विषय सामान्य भएको बताएका थिए। शेर्पालाई निलम्बन नगर्ने अडानमा अध्यक्ष ओली टसमस भएका थिएनन्।
सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि 7वटा मन्त्रालयको जिम्मा प्रधानमन्त्री आफैले सम्हालिरहेकी छन्, जसमा परराष्ट्र जस्तो अति महत्त्वपूर्ण मन्त्रालय समेत रहेको छ। तर कार्की परराष्ट्र मन्त्री नियुक्त गर्न छोडेर राजदूत फिर्ता गर्ने र अदालतको आदेशलाई समेत अवमूल्यन गर्दै आलोचित हुने कार्यतर्फ अग्रसर भइरहेकी छिन्। एक रिपोर्ट।
न्यायिक पृष्ठभूमिबाट आएकी प्रधानमन्त्री सुशीला कार्कीले न्यायालयलाई नै चुनौती दिन खोजिरहेकी छन्। 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिए पनि प्रधानमन्त्री कार्की राजदूत फिर्ता बोलाउने विषयमा अडिग देखिएकी हुन्। सर्वोच्चले आदेश दिएको भोलिपल्टै कार्की नेतृत्वको सरकारले तोकिएकै मितिमा परराष्ट्र मन्त्रालयमा हाजिर हुने गरी फिर्ता बोलाइएका राजदूतहरूलाई स्वदेश फर्कन निर्देश दिएको छ। कार्तिक 16 गते सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको थियो। तर 17 गते सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयका सहसचिवको अर्को व्यवस्था नभएसम्मका लागि मन्त्रालयमा कामकाज गर्ने गरी कार्तिक 20 गतेभित्र जारी भएकै हवाई टिकटमा नेपाल फर्कन पत्राचार गरे। भ्रष्टाचारीलाई कारबाहीसँगै सुशासन कायम गर्न र भयरहित वातावरणमा चुनाव सम्पन्न गराउने म्यान्डेट पाएको सरकारले राजदूतलाई फिर्ता बोलाउने कार्यलाई प्राथमिकतामा राख्दा कार्की सरकार आलोचित बनेको छ। सरकारले अनावश्यक ठाउँमा हात हालेर गलत गरेको जानकारहरूको बुझाइ छ।
यो नयाँ जगमा बनेको सरकार हैन, सङ्क्रमण तत्कालीन अवस्थालाई सम्बोधन गर्न र नयाँ जनादेशका लागि बनेको सरकार, सुशासन कायम गर्न बनेको सरकार, यो सरकारले राजदूत फिर्ता बोलाउनु पर्ने औचित्य थियो, आवश्यकता थियो। यो सरकारले जीएम चेयरम्यानहरू फिर्तै गर्न हिँड्नुपर्छ? गल्ती गर्ने त दण्ड सजाय गर्ने हो, पदमुक्त गर्ने हो। पहिलेको सरकार र यो सरकारमा के फरक पाउनुहुन्छ तपाईँ?
सर्वोच्चले राजदूतहरूको पदावधि बाँकी नै रहेको र छानी छानी राजदूत फिर्ता बोलाउनु पर्ने कारण नदेखिएको भन्दै मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। 2081 साउन 14 गते तत्कालीन मन्त्री परिषदबाट एउटै मितिमा सिफारिस भई 17 राष्ट्रका लागि नियुक्त भएका आवासीय राजदूतमध्ये गत असोज 30 गतेको मन्त्री परिषदको बैठकले 11 जनालाई मात्र छनौट गरी फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्न माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर भएको थियो। विशेष गरी फिर्ता बोलाएका राजदूतहरू काङ्ग्रेस र एमाले निकट रहेकाले पनि सरकारले उनीहरूमाथि प्रतिशोधपूर्ण नजरले हेरेको आरोप लागिरहेको छ। तर अदालतले कार्यान्वयन नगर्न आदेश दिइसकेपछि पनि मन्त्रालयमा हाजिर हुन निर्देशन दिनु अनुपयुक्त भएको टिप्पणी भइरहेको छ। यसले कार्यपालिका र न्यायपालिका बीच द्वन्द्वको अवस्था सिर्जना हुने खतरा समेत बढाएको छ।
अहिले राजदूतहरूलाई पुनर्स्थापना गर्यो नि त, राजदूतको पुनर्स्थापना नै भयो भनेर मान्नु र फिर्ता बोला।
होइन, परराष्ट्रले फेरि चिठी पठायो, तिमीहरू पुनर्स्थापित होला तर सबै यहाँ आउनु, घाम तापेर बस्नु भनेर बाहिरपट्टि बस्ने ठाउँ राखिदिने, देश चाहिँ छोडेर आउने, त्यो निर्धारित समयमै काठमाडौँ आइपुग्नु भनेर फेरि अर्को पत्र पठायो परराष्ट्रले।
अब फेरि त्यो पनि मुद्दा होला।
होइन, घाम तापेर बस, तलब खाइराख भन्ने भयो, किनभने अदालतले त्यो भने हुनाले।
अब त्यो त्यसो भएपछि अदालत र कार्यकारीको बिचको पनि द्वन्द्व हो। त्यसो भएपछि।
सर्वोच्चको आदेशलाई आंशिक रूपमा उल्लङ्घन गर्ने नीति अपनाएको सरकारको अडान कायमै छ। नेपालको विदेश नीति तर्जुमा र कार्यान्वयन गर्ने जिम्मेवारी पाएको परराष्ट्र मन्त्रालय मन्त्रीविहीन रहेको अवस्थामा वैदेशिक मामिलाको जिम्मा राजदूतले नै सम्हाल्नुपर्ने बाध्यता एकातिर छ। देशमा विकसित राजनीतिक घटनाक्रमले कूटनीतिक रूपमा नेपाललाई हेर्ने दृष्टिकोणमा पनि सुधार ल्याउनु पर्नेछ। यो नेपालले विभिन्न कूटनीतिक सम्बन्धलाई सन्तुलित रूपमा कायम राख्नुपर्ने समय हो। तर अदालतको आदेशपछि त्यसको सम्मान गर्दै राजदूतहरूलाई जिम्मेवारीमै रहन दिने निर्णय गर्नुको साटो फिर्ता बोलाउने विषयमा सरकारले कूटनीतिक भूल गरिरहेको छ। 6 महिनाका लागि गठन भएको अन्तरिम सरकारले बिना कारण राजदूत फिर्ता बोलाउने निर्णय गरेर विवाद उत्पन्न गराउने काम त गरेको छ नै। पटक पटक सरकार परिवर्तन हुने बित्तिकै राजदूतलाई फिर्ता बोलाउने र नयाँ नियुक्ति गर्ने परिपाटीले नेपाली कूटनीतिको बारेमा नकारात्मक सन्देश प्रवाह गरेको छ। सरकारको यो कदमले एकातर्फ शक्ति पृथकीकरणको सिद्धान्त र सर्वोच्च अदालतको न्यायिक सर्वोच्चतालाई ठाडो चुनौती दिएको छ भने अर्कातर्फ देशको कूटनीतिक साखमाथि गम्भीर प्रश्न उठाएको छ। अल्पकालीन म्यान्डेट पाएको सरकारले सुशासन र निर्वाचनको मुख्य कार्यभार बिर्सेर प्रतिशोधपूर्ण देखिने गरी राजदूत फिर्ता प्रकरणमा अल्झिनुले यसको प्राथमिकतामाथि नै शङ्का उत्पन्न गराएको छ। न्यायपालिकाको आदेशलाई समेत बेवास्ता गर्ने यो सरकारी हटले राष्ट्रिय राजनीतिमा द्वन्द्व मात्रै बढाएको छैन, अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई समेत धुमिल पार्ने प्रयास गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार।
कार्तिक 14 गतेदेखि देशभर प्रदर्शनमा आएको नेपाली चलचित्र परानको व्यापार उत्साहजनक रहेको छ। वरिष्ठ अभिनेता निर शाहको मुख्य अभिनय रहेको यो पारिवारिक तथा भावनात्मक चलचित्रले प्रदर्शनको पाँचौं दिनसम्म आइपुग्दा दर्शक र समीक्षकहरूबाट कस्तो साथ पाइरहेको छ त? दशैं तिहार लक्षित गरी प्रदर्शनमा आएका चलचित्रहरूले सन्तोषजनक व्यापार गरे। यो वर्ष दशैं र तिहारलाई लक्षित गर्दै 15 दिनको अन्तरालमा 7वटा चलचित्र प्रदर्शनमा आए। दशैंमा बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताबीच प्रतिस्पर्धा चल्यो भने तिहारमा जेरी अन टप, वरिष्ठ बलराम, सोल्टिनी र मैजारो प्रदर्शनमा आए। यी चलचित्रहरूको कमाई समग्रमा सन्तोषजनक रह्यो, तर यीमध्ये जेरी अन टपले मात्र राम्रो व्यापार गर्दै लगानी उठाउन सफल भयो। यस क्रममा कार्तिक 14 गतेदेखि देशभर प्रदर्शनमा आएको नेपाली चलचित्र परानले भने उत्साहजनक प्रतिक्रिया पाइरहेको छ। प्रदर्शनको पाँचौं दिनसम्म आइपुग्दा चलचित्रले दर्शक र समीक्षकहरूबाट असाधारण प्रशंसा बटुलिरहेको छ। विशेष गरी चलचित्रले आफ्ना परिवारका सदस्यहरूको सम्झना गराएको भन्दै बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैको मन छोएको प्रतिक्रिया दिएका छन्। कतिपय दर्शक हलबाट निस्कँदा भक्कानिएका थिए भने केही डाँको छोडेर रोएको पनि देखिन्थ्यो।
नरो बाबा, रुनु नि, यस्तो ठिक व्यवहारिक कुराहरू हो।
चर्चित हाँस्य टेली श्रृङ्खला सकिगोका कलाकार दीपक आचार्य काकुले चलचित्र परानबाट निर्देशनमा डेब्यू गरेका छन्। चलचित्रले उठाएको विषयवस्तु हरेक गाउँको यथार्थ समस्या भएको र दर्शकले यसमा आफ्नो घरैको कथा भेटाउन सक्ने भन्दै उनले सबैलाई चलचित्र हेर्न आग्रह गरेका छन्। उनी आफै पनि प्रिमियर सोमा भक्कानिएका थिए। आफ्नो जीवनसँग मिल्दोजुल्दो कथावस्तु भएकाले पनि होला उनले चलचित्रलाई मनैदेखि निर्देशन गरेका छन्। साथै यो चलचित्र बुबा आमा र छोराछोरीले एकसाथ बसेर हेर्नुपर्ने खालको रहेको उनको सुझाव छ।
अरू सबैजना रुनु भयो भने म अत्यन्तै खुसी हुन्छु। सबैजना रुनु भयो भने म अत्यन्तै खुसी हुन्छु, म अचम्मको मान्छे। तर प्रड्युसरहरू हाँस्नु भयो भने फेरि म खुसी हुन्छु। प्रड्युसरहरू चाहिँ नरुनुहोस्।
निर शाहको मुख्य भूमिका रहेको चलचित्रमा मदन कृष्ण श्रेष्ठका साथै पूजा चन्द, महेश त्रिपाठी, अञ्जना बराइली, केकी अधिकारी, प्रवीण खतिवडा, बुद्धि तामाङ, सुभद्राज आचार्य, यासेली योङह्याङ, बबिन राई लगायत कलाकारहरूको अभिनय रहेको छ। बाल कलाकार आर्यदीप आचार्य पनि चलचित्रका महत्त्वपूर्ण हिस्सा बनेका छन्। यही सशक्त अभिनयका कारण चलचित्र हेरिसकेपछि थुप्रै कलाकार तथा सेलिब्रेटीले पनि यसलाई सकारात्मक प्रतिक्रिया दिएका छन्।
होइन। अब जस म के भन्न चाहन्छु भन्दा हरेक आमा बाबुले आफ्नो सन्तानको लागि एकचोटि परान देखाउनुहोस् र हरेक सन्तानले आफ्नो आमा बाबुको लागि भयो भने परान फिल्म हेर्नुहोस् भन्न चाहन्छु। म चाहिँ त्यो टाइपको एउटा मन छुने फिल्म बनाएर चाहिँ परान।
हुन त परान निर्माण घोषणादेखि नै चर्चामा थियो। एकातिर चर्चित उद्योगी व्यापारी शेखर गोल्छा र रञ्जित आचार्यको संयुक्त लगानी, अर्कोतर्फ दिग्गज कलाकारहरूको अभिनय रहेकाले पनि चलचित्रप्रति दर्शकको आकर्षण बढेको हो। परान यतिखेर क्यूएफएक्स लगायतका देशभरका हलहरूमा प्रदर्शन भइरहेको छ। चलचित्र हेरेर दर्शकहरू भक्कानिँदै रोइरहेका भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। परानभित्र मुख्य पात्र निर शाहले भनेका छन्, पहिला पहिला बा आमा मरेपछि छोराछोरी टुहुरा हुन्छन् भन्थे, अहिले छोराछोरी हुर्किएपछि बा आमा टुहुरा हुँदा रहेछन्। चलचित्रको कथा यही संवादको मुख्य सारमा बनेको छ, जसले नेपालको वर्तमान समाज र परिवेशलाई झल्काउँछ। देशको राजनीति परिवेशले गाउँ, सहर, समाज र परिवारमा पारेको असर चलचित्रमा देखाइएको छ। देशमा रोजगारीका अवसर नहुँदा र भविष्यको चिन्ताले गर्दा कोही युवा सहर पसेका छन् त कोही विदेशिएका छन्। यसकारण उनीहरू आफ्ना बाबुआमाको बुढेसकालको सहारा बन्न सकिरहेका छैनन्। चलचित्र परान यही यथार्थमा केन्द्रित छ। साथै चलचित्र परानले जीवनको उत्तरार्धमा पुगेका एक बाबुको मर्मस्पर्शी कथा पस्केको छ। उनी आफ्ना सन्तानको नजिक रहन चाहन्छन्, तर सन्तान आफ्नै व्यस्तता र प्राथमिकताले गर्दा बाबुको यो सहज चाहना पूरा गर्न सक्दैनन्। सन्तान र बाबुबीचको यही भावनात्मक अन्तर्द्वन्द्वलाई चलचित्रले जीवन्त ढंगले चित्रण गरेको छ। यद्यपि चलचित्रको सुरुवाती व्यापार भने सुखद नरहेको निर्माता रञ्जित आचार्य स्वीकार्छन्। हल भिजिटका क्रममा निर्माता आचार्यले दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाए पनि व्यापार अपेक्षाअनुसार नभएको बताए। सुरुका दिनमा निरन्तरको वर्षाका कारण दर्शक हलसम्म आउने वातावरण नभएकाले व्यापार कमजोर भएको उनको बुझाइ छ।
पहिलो दिन चलचित्रले जम्मा 64 सो मात्र पाएकोमा आइतबारदेखि भने हाउसफुल भइरहेको उनको भनाइ छ। चलचित्र विकास बोर्डले उपलब्ध गराएको real time box office report आफ्नो डिभाइसमा अपडेट भइ नसकेको पनि उनले जानकारी दिए। गत वर्ष एक पितालाई केन्द्रित पात्र बनाएर निर्माण भएको चलचित्र पूर्णबहादुरको सारङ्गी अल टाइम ब्लकबस्टर बनेको थियो। त्यसको एक वर्षपछि फेरि पिताकै कथामा बनेको अर्को सशक्त चलचित्र परानले प्रदर्शनको पाँचौं दिनसम्म पनि दर्शकको मन जितिरहेको छ। बालबालिकादेखि वृद्धसम्मका दर्शकलाई रुहाउन सक्नुले यसले समाजको दुखिरहेको घाउलाई छुन सफल भएको प्रमाणित गर्छ। व्यापारिक सुरुवात सुस्त भए पनि सशक्त वर्ड अफ माउथ र दर्शकको भावनात्मक सम्बन्धले यो चलचित्र केवल सफल मात्र होइन, एक महत्त्वपूर्ण सामाजिक दस्तावेज बन्ने सम्भावना बोकेको देखाउँछ। पहिलो हप्तामा उत्साहजनक प्रदर्शन गरिरहेको यो चलचित्र यस वर्षको ब्लकबस्टर बन्न सक्ला वा नसक्ला त्यो भने आउँदो दिनले नै देखाउनेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। निकोलस भुसाल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई गोर्खाबाट आज पक्राउ गरेको हो। उनी गोर्खा नगरपालिका 8 सरस्वती आश्रमबाट पक्राउ परेका हुन्। उनलाई अब प्रहरीले काठमाडौँ ल्याउने तयारी गरेको छ। उनले यसअघि सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति दिएका थिए। प्रहरीले उनलाई निगरानीमा राखेको थियो। गोर्खाको चुमनप्री गाउँपालिका 1 स्थित पाङबारी हिमालमा 5 दिनदेखि बेपत्ता दुई इटालियन आरोहीको शव आज फेला परेको छ। प्रहरीका अनुसार पाङबारी हिमालको पहिलो शिविरमा इटालीका 51 वर्षीय फारोनातो स्टेफानो र 28 वर्षीय कापुतो अलेक्सान्द्रोको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। दुवैजनाको शव हिउँले पुरिएको अवस्थामा फेला परेको उहाँले बताउनुभयो। उहाँका अनुसार आरोहीको शव हेलिकप्टर मार्फत सामा गाउँ पुर्याइएको छ। पाङबारी हिमालबाट फर्किने क्रममा 3 इटालियन नागरिक र 1 नेपाली सहयोगी गत बुधबारदेखि पहिलो शिविर र आधार शिविरमा अल्पत्र परेका थिए। उनीहरूसँगै अल्पत्र परेका इटालियन नागरिक 64 वर्षीय भेल्टर परलिनो भने गत आइतबार हेलिकप्टरबाट उद्धार गरिएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। दोलखाको एलुङ्ग्रेमा गएको हिमपहिरोमा परेर 8 जना पर्वतारोहीलाई सुरक्षाकर्मीले सकुशल उद्धार गरेका छन्। हिजो गएको हिम पहिरोका कारण 7 जनाको मृत्यु भएको थियो भने 8 जनाको सकुशल उद्धार गरिएको दोलखा प्रहरीले जानकारी दिएको छ। उद्धार गरिएका मध्ये 3 जना विदेशी र 5 जना नेपाली नागरिक रहेका छन्। सेना, सशस्त्र र नेपाल प्रहरीका सुरक्षाकर्मीहरूले पर्वतारोहीको उद्धार गरेका हुन्। हिम पहिरो जाँदा बेस क्याम्पमा 15 जना थिए।
अब आर्थिक समाचार। सरकारले डेडिकेट ट्रङ्क लाइन विवाद समाधान गर्ने व्यवसायीहरूको प्रस्तावमा सहमति जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री सुशीला कार्की सम्बन्धित मन्त्रीहरूसँगको भेटमा आफूले राखेको मध्यमार्गी प्रस्तावमा सहमति भएको दावी गर्नुभएको हो। करिब 2.5 घण्टा लगाएर गरिएको छलफलमा सहमति जुटेको उहाँको भनाइ छ। अध्यक्ष ढकालका अनुसार उद्योगीहरूको सहमतिमा 28 किस्तामा पहिलो किस्तालाई धरौटीको रूपमा मान्ने सहमति पनि गरिएको छ। नेपाल विद्युत प्राधिकरणले दिएको 28 किस्ताको सुविधालाई स्वीकार गरी एक किस्ता बराबरको रकमलाई धरौटीको रूपमा उद्योगीहरूले बुझाएपछि काटिएको विद्युतको लाइन जोड्ने प्रस्तावमा सरकार सहमतिसँगै यो विवाद समाधान हुने अवस्थामा पुगेको महासंघले जनाएको छ। धनतेरस पर्वको पूर्व सन्ध्यामा सुनचाँदी बजारमा भएको घटनामा निष्पक्ष छानबिन गर्न माग गर्दै जनकपुरधाम उद्योग वाणिज्य संघ आन्दोलनमा उत्रिएको छ। संघले दोषी प्रहरीमाथि कारबाहीको माग गर्दै जनकपुरधाममा बजार व्यवसाय बन्द गरी आन्दोलनमा उत्रिएको हो। संघका अध्यक्ष सुरेन्द्र भण्डारीमाथि प्रहरीद्वारा गरिएको दमन तथा कुटपिट विरुद्ध जनकपुरधाम उद्योग वाणिज्य संघ र जनकपुरधामका व्यापारीहरू दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत बजार व्यवसाय बन्द गरेका हुन्। जनकपुरधामका व्यापारीहरू बिहान 9 बजेदेखि 12 बजेसम्म आफ्नो व्यापारिक प्रतिष्ठान बन्द गरी विरोध गरेका थिए। त्यस्तै जनकपुरधाम उद्योग वाणिज्य संघको अगुवाईमा नगरमा व्यापारीहरूले विरोध र्याली समेत निकालेका थिए।
बुझ्न जाँदाखेरि, मुचुल्का उठाउनुहोस् भन्न जाँदाखेरि उहाँहरूले मसँग पूर्वाग्राही भएर मलाई नै हातपात गर्नुभयो। त्यसकारण हामीहरू त्यही दिनदेखि कालोपट्टि बाँधेर विभिन्न पसल उद्योगहरूमा कालो झन्डा लगाएर विरोध प्रदर्शन गरिरहेका थिए। हामी 12 गतेसम्मको प्रहरी प्रशासनलाई अल्टिमेटर दिएका थियौँ कि विभिन्न जुन जुन व्यक्ति त्यो घटनामा घटना गराउने व्यक्ति हो त्यो व्यक्तिहरूलाई कारवाही हुनुपर्छ भनेर। त्यही अन्तर्गत आज हाम्रो 12 बजेसम्म यहाँका जनकपुर उपमहानगरपालिकाका सम्पूर्ण उद्योगिक व्यवसाय बन्द गरेर हामीले एउटा र्यालीको माध्यमबाट विरोध र्याली निकालेका थिए प्रहरी प्रशासनका विरोधमा। हाम्रो माग सम्बोधन नहुने जेलसम्म हामी आजै फेरि बेलुकी बसेर विभिन्न चरण।
धनतेरस पर्वको पूर्व सन्ध्यामा प्रहरीले अवैध सुन चाँदी रहेको सूचनाको आधारमा छापा मारेको थियो। छापाको क्रममा एक पसलबाट प्रहरीले 7 किलो चाँदी नियन्त्रणमा लिएपछि व्यापारीहरू प्रतिवादमा उत्रिएका थिए। प्रहरीले छापाको नाममा चाँदी लुटेको आरोप लगाएर व्यापारीहरू प्रतिवाद गर्न खोजेपछि बल प्रयोग गरेको थियो। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। चुनावमा होमिनु पर्ने दलहरू आन्तरिक किचलोमा। संसद पुनर्स्थापनाका लागि कंग्रेस एमाले दबाव बढाउँदै सरकारको तयारीमा प्रमुख दलहरू नै छैनन् विश्वस्त।
8 दलको एकतासहित जन्मियो प्रचण्ड माधवको नेपाली कम्युनिस्ट पार्टी, जनार्दन पक्ष अलग। काङ्ग्रेसको महाधिवेशन मितिबारे महामन्त्रीको प्रस्तावमा सहमहामन्त्रीको काउन्टर।
सर्वोच्चको आदेशबाट जोगिन खोज्दा कूटनीतिमा चुक्दै सरकार। 11 राजदूतलाई मन्त्रालयमा बोलाएर राजीनामा दिन दबाव, सरकारले अपरिपक्वता देखाएको टिप्पणी।
अमेरिकाको ठूलो सहर न्युयोर्कमा नयाँ मेयर चयन गर्न मतदान सुरु। त्रिपक्षीय भिडन्तले चुनावी नतिजा रोचक बन्दै डेमोक्रेट उम्मेद्वार ममदानी विजयी भए बजेट रोक्ने ट्रम्पको चेतावनी।
र अर्को वर्षको पुसमा ए डिभिजन लिग गर्ने एन्फा र क्लब बीचको सहमतिमा खेलाडी संघको आपत्ति। व्यावसायिक खेलाडीमाथि ठूलो अन्याय भएको भन्दै आन्दोलनको चेतावनी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न पनि सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।